यहाँ लामो समयदेखि राजनीतिमा सक्रिय रहँदै आउनुभएको थियो, अहिले कसरी सक्रिय भइरहनु भएको छ?
खास गरेर नेपालको राजनीति सक्रिय हुनुभन्दा पनि वाच एन्ड सीको चाहिँ राजनीतिमा चाहिँ म चाहिँ लागिरहेको छु। पहिल्यैदेखि नै मेरो राजनीतिक क्षेत्र जब चाहिँ राजनीतिक क्रियाकलाप सुरु भयो, मैले आफ्नो सुरुको उसमा सानो उसमा पार्टीमा अथवा सानो जिल्ला स्तरको लेभलमा बस्दाखेरि मैले राम्रै एक्टिभली भाग लिएका थिएँ। तर त्यसपछि अब जब चाहिँ हामी पार्टीहरू चाहिँ फुटको चाहिँ एक किसिमको वातावरण भयो, वातावरण सिर्जना भयो, त्यसपछि चाहिँ राजनीतिमा हाम्रो पार्टी मात्र होइन, हरेक पार्टीमा एक किसिमको अगाडि बढ्ने जुन एक किसिमको वातावरण थियो, त्यो चाहिँ त्यस किसिमको वातावरण चाहिँ खासै भएन। र यो वातावरण सिर्जना गर्ने चाहिँ वास्तवमा नेपालमा अहिले पनि राजनीतिक पार्टीले एउटा राम्रो भूमिका खेल्न चाहिँ खेल्नुपर्ने थियो। त्यो चाहिँ सबै पार्टीमा राजनीतिक विचार नबोकेको कुरा चाहिँ सबैलाई थाहा भएकै कुरा हो।
भनेपछि राम्रो वातावरण नभएको कारण यहाँले राजनीतिलाई पर्ख र हेरको अवस्थामा हुनुहुन्छ।
त्यो मैले वास्तवमा राजनीतिलाई त्यस्तै हिसाबले चाहिँ हेरिरहेको छु, पर्ख र हेर।
हजुर हजुर
किनभनेदेखि कुनै पनि राजनीतिक पार्टीमा एक्टिभली लाग्नु पनि त्यहाँ त्यस्तो किसिमको अवसर पाउँदैन, जिम्मेवारी पाउँदैन। हरेक कार्यकर्ता र थर्ड लेभलको अथवा सेकेन्ड लेभलको नेताहरूले चाहिँ त्यो अवसर चाहिँ कुरिराख्नुपर्ने मात्र भयो। त्यसले गर्दाखेरि अहिलेको नेपालको राजनीति जुनसुकै पार्टीको पनि मेरो आफ्नो विचार मात्र होइन, खालि पर्ख र हेर भन्ने विचारमै तिनी बसिरहेको चाहिँ छु अहिले।
हजुर। यहाँ आबद्ध रहनुभएको पार्टी त धेरै टुटफुट, विभाजन, एकता भइरहेको छ नि त, यस्तो किन?
यो वास्तवमा नेताहरूको चाहिँ आफ्नो आफ्नो विचार हो। वास्तवमा जहाँ चाहिँ विचारको चाहिँ राजनीति हुँदैन त्यहाँ चाहिँ यस्तै किसिमको कुराहरू भइरहन्छ, टुटफुटको कुराहरू भइरहन्छ। किनभने हरेकले अवसर खोजिरहेको हुन्छ, त्यो अवसर खोज्दाखेरि टुटफुट चाहिँ भइराख्नु पर्ने त्यो सिर्जना चाहिँ भइरहनु राख्छ।
भनेपछि अहिलेका विभाजनहरू वैचारिक नभएर अवसरका लागि हुन्।
त्यसले गर्दाखेरि अवसरको लागि मात्र हो। कुनै पनि पार्टीमा अहिले विचारको राजनीति छैन। नेपालको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, त्यसपछि एमाले, उनीहरू पनि विचारको राजनीतिमा छैनन्, सबै अवसरको चाहिँ राजनीति मात्र गरिरहेछन्।
हजुर हजुर। अहिले नयाँ दलहरू पनि आएका छन् नि, यिनमा के छ वैचारिक कुरो?
नयाँ दलमा केही गर्छु भनेर चाहिँ आएका हुन्, तर यिनीहरूको चाहिँ भित्री चाहिँ नेतृत्वको चाहिँ यदि भूमिका हेर्ने हो भने उहाँहरू पनि कतै कतैबाट चाहिँ पुरानै दलहरूले चाहिँ काखी च्यापेर आएको देखिन्छ। त्यो काखी च्यापेको चाहिँ दलहरू फेरि स्वतन्त्र रूपमा अघि बढ्ला भनेर चाहिँ शङ्कास्पद नै छ। यसकारण उहाँहरू पनि त्यति छिटो चाहिँ अगाडि बढ्ला र केही गर्ला देश र जनताको लागि भन्ने कुरा चाहिँ उहाँहरूमा देखिन्न।
यहाँको भनाइअनुसार त पुराना नयाँ सबै दल त्यति आशा गर्न लायक भएनन् हो?
यो कुनै पनि दल अहिले चाहिँ त्यस्तो छैनन् जुन कि विचार बोकेको र देश र जनतालाई केही गरौँ भन्ने मात्रै। त्यो सबै जनतालाई यो चाहिँ भ्रममा नेपाली जनतालाई चाहिँ भ्रममा पारिरहेका छन्। कसैले पनि देश र जनताको लागि चाहिँ गर्ने कोही पनि छैनन्, कुनै पनि पार्टी।
अब यसो भनेर फेरि दलहरू खत्तम छन् भनेर कसले गर्ने त? अब जनताको लागि गर्ने त दलले नै होला कि यसको विकल्प हुन्छ?
यसको विकल्प हुन्छ। सबैले बुझ्नु परेको छ राजनीतिक विचार के हो, राजनीतिलाई चाहिँ कसरी अगाडि लाने भन्ने कुरा। केही व्यक्तिहरू राम्रा व्यक्तिहरू पनि नभएका होइनन्। त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाउन सके, पार्टीमा चाहिँ नेतृत्व गर्ने जिम्मेवारी दिन सक्यो भनेदेखि त अवश्य हुन्छ। तर चाहिँ नेपालको राजनीतिक पार्टीमा अहिले आत्मकेन्द्रित नेताहरू भएको हुनाले सबै यो चाहिँ अहिले राजनीतिक पार्टीहरू चाहिँ त्यति अगाडि बढ्नु नसकेको कारण पनि मुख्य हो।
अब यसले गर्दा त यहाँ जतिको व्यक्तित्व त राजनीतिक पार्टीले नेताले गरेनन् भन्नुहुन्छ भने आम जनता त झन् निराश बन्लान्, अनि यसको परिणाम के आउँछ?
अब यसको परिणाम के भनेदेखि हरेक राजनीतिक पार्टीका नेतृत्वहरू अवसरकै खोजीमा हुनुहुन्छ। उहाँहरू अवसरकै लागि चाहिँ लडिराख्नु भएको छ, विभिन्न कामहरू चाहिँ भ्रम छर्ने काम पनि गर्नुभएको छ। तर जनताहरू आफै चाहिँ भ्रममा छन् कि हामीले गल्ती गऱ्यौँ कि भन्ने हिसाबले चाहिँ लागिराख्नु भएको छ। तर उहाँहरूले चाहिँ जनताले चाहिँ खास गरेर चाहिँ गल्ती नै गरेको चाहिँ महसुस गर्नुपर्दछ र जनताले अब आउने नेतृत्व चाहिँ राम्रो मान्छेको खोजी गर्नुपर्छ, के अरे पार्टीलाई होइन। के अरे मेरो बाबुबाजेदेखि चाहिँ यही पार्टीलाई चाहिँ भोट दिएको थियो, त्यसकारण मैले यसैलाई दिनुपर्छ भन्ने जुन चाहिँ किसिमको जनताको चाहिँ एक किसिमको नराम्रो सोच थियो, त्यसलाई चाहिँ रूपान्तरण गरिएन भने फेरि पनि त्यस्तै हुने हो। त्यसकारण जनताले पनि अब चाहिँ यसपटकको 84को निर्वाचनलाई चाहिँ राम्रैसित चाहिँ 84को निर्वाचनलाई चाहिँ राम्रैसित चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने चाहिँ लाग्दछ,
भनेपछि पार्टी पार्टी भनेर बस्ने होइन कि असल व्यक्ति असल एजेन्डा छ भने पार्टीभन्दा माथि गएर भोट दिन सक्नु पर्यो।
सक्नुपर्छ। त्यति हो।
हजुर
राम्रो व्यक्तिलाई चाहिँ दियो भनेदेखि अलिकति राम्रो हुन्छ, रूपान्तरण हुन्छ, देश र जनताको लागि काम केही हुन्छ। हरेक कुराहरू चाहिँ यो नेपालमा अहिले चाहिँ जुन किसिमको चाहिँ यो वातावरण भइरहेछ, आत्मकेन्द्रित नेताहरूको चाहिँ आत्मकेन्द्रित भ्रम र चाहिँ वातावरण भइरहेछ, त्यसलाई चाहिँ यो रूपान्तरण गर्नै पर्छ। अब चाहिँ जस्तै अब चाहिँ हामीहरू देश चाहिँ अहिले कहाँ पुगिसकेको छ, बेरोजगारीको कारणले चाहिँ एयरपोर्टमा दसौँ हजार जनता चाहिँ बाहिर जाँदैछन्, त्यो हाम्रो लागि चाहिँ नराम्रो कुरा हो र यसले चाहिँ हाम्रो आर्थिक विकास सुध्रनुको सट्टा, विकास हुनुको सट्टा चाहिँ निरन्तर चाहिँ तल गइरहेको चाहिँ हामी पाउँछौँ।
हजुर।
त्यसकारण यो चाहिँ ठिक भएन।
अब यहाँको राजनीति त विदेशीको इसारामा चल्छ, यहाँका नेताहरूले दलहरूले आफ्नो स्वनिर्णय गर्न सक्दैनन् भनेर पनि बाहिर चर्चा हुने गर्छ। यहाँलाई कस्तो लाग्छ?
यो एकदम कुरा साँचो हो। विदेशीले पनि भन्छन्, सबै हामीले पनि भन्छौँ, हाम्रो नेताहरूमा इमान्दारिता र निष्ठाको राजनीति भएन, इमान्दारिता नै भएन, होइन। त्यसले गर्दाखेरि चाहिँ आफू चाहिँ विदेशीको इसारामा चाहिँ नाच्नु पर्यो र नाचिरहेका छन्। देशलाई चाहिँ एउटा उपनिषदको रूपमा होइन त्यो चाहिँ लगिरहेका छन्। विदेशीले जस्तो जस्तो गर्छन् र त्यही हिसाबमा चाहिँ लागिरहेका छन् र देशलाई त अहिले चाहिँ भन्ने हो भनेदेखि उपनिषदको रूपमा नै चाहिँ लगिरहेको चाहिँ हामीले देखिरहेका छौँ। एउटा प्रोजेक्टको लागि पनि जुन कुरा चाहिँ देशको लागि चाहिँ फाइदा नहुने योजनाहरूलाई पनि विदेशीको इसारामा नै लागू गरिरहेका छन्। त्यसले गर्दाखेरि यो चाहिँ ठिक भएन।
यहाँ त खानेपानी मन्त्रालय अन्तर्गतका प्रोजेक्टमा केही समय जिम्मेवारी लिएर त्यहाँ भ्रष्टाचार भयो भनेर छाडेको व्यक्ति, के त्यहाँ पनि त्यस्तो हुँदो रहेछ?
होइन, अहिले नेपालको जुनसुकै अफिसमा भनौँ, योजना भनौँ, जुनसुकै योजनाहरूमा पनि, जुनसुकै नेपाल सरकारको चाहिँ अफिसहरूमा, कार्यालयहरूमा पनि भ्रष्टाचार नभएको सायद छैन होला। हरेक ठाउँमा आफ्नै किसिमले सानोदेखि माथिल्लो तहसम्म चाहिँ भ्रष्टाचारले चाहिँ पुरा चाहिँ घेरिरहेकै छ। भ्रष्टै भ्रष्ट छन्। त्यसमा चाहिँ 1-2% पनि छन् कि छैनन् भनेर शङ्काको घेरामा हेर्नै पर्ने हुन्छ, शङ्का र आशङ्कामा हेर्नै पर्ने हुन्छ। नत्र भने 100% चाहिँ अहिले चाहिँ भ्रष्टाचार नै छन्।
यो भ्रष्टाचारको अन्त्य कसरी गर्ने होला त?
भ्रष्टाचारको अन्त गर्नलाई चाहिँ पहिला चाहिँ नेतृत्व जसले पार्टी चाहिँ देश चलाउने छ ऊ आफू सुध्रिनु पर्यो, आफू भ्रष्टाचार विरोधी हुनु पर्यो। आफूले चाहिँ भ्रष्टाचारलाई रोक्नलाई म अब चाहिँ यो भ्रष्टाचार रोक्नु भनेर अठोट लिनु पर्यो। एकदम कडा निर्देशनका साथ चल्यो भनेदेखि हुन्छ। 100% त हुँदैन, तर 99% चाहिँ हुनसक्छ। 1% चाहिँ सानोतिनो चाहिँ भ्रष्टाचारीहरू हुन्छन्।
अब भावी दिनमा के गर्यो भने देशमा सुशासन होला, राजनीतिक दलहरू ठिक खालले अगाडि बढ्लान्, देश सही बाटोमा जाला?
भावी रूपमा भन्ने हो भनेदेखि सबभन्दा पहिला त हाम्रो अहिलेको यो गणतन्त्रमा चाहिँ यहाँ विभिन्न किसिमको चाहिँ त्रुटिहरू छन्, संविधानका त्रुटिहरू र नेतृत्व चयन गर्ने निर्वाचन पद्धतिहरू, तिनीहरूलाई चाहिँ हामीले रूपान्तरण गर्दै लग्यो भनेदेखि केही चाहिँ समयमै चाहिँ यो चाहिँ रूपान्तरण हुँदै जान्छ र यो त्रुटिहरू मेन चाहिँ हामीले चाहिँ चेन्ज गर्नु, बदल्नुपर्छ। जस्तै संविधानमा चाहिँ जुन अहिले चाहिँ हामीले गणतन्त्रको चाहिँ पद्धतिलाई चाहिँ हामीले भोगिरहेका छौँ, त्यो गणतन्त्र पद्धतिमा निर्वाचन देशको चाहिँ राष्ट्रपति र प्रधानमन्त्री छान्ने एउटा चाहिँ सिस्टम छ, त्यो नै चेन्ज गर्नुपर्छ। प्रधानमन्त्री अथवा राष्ट्रपति चाहिँ डाइरेक्ट जनतासँग चाहिँ जवाफदेही हुनुपर्छ र जनताले चुन्ने निर्वाचन गर्ने चाहिँ पद्धति हुनुपर्छ। त्यति बेला चाहिँ केही हुन्छ कि भन्ने चाहिँ आशा छ।
अब यहाँले राजनीतिक दल र नेपाली जनतालाई के आह्वान गर्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
अब राजनीतिक दलमा सबभन्दा पहिला यदि राजनीतिक दल भएर चलाउने भनेको भनेदेखि समानुभूति, इङ्ग्लिसमा इम्प्याथी भन्छ, त्यो इम्प्याथी बढाउनु पर्यो। हरेक नेताहरू आत्मकेन्द्रित हुनु भएन। नेताहरू चाहिँ जुन भिजन बोकेर चाहिँ भिजन र मिसन बोकेर चाहिँ पार्टीको एउटा म्यानिफेस्टो बोकेर हिँड्नु भएको छ, त्यो अनुसार चल्नु पर्यो। अब के अरे चुनाव निर्वाचन जित्दैमा अथवा मन्त्री हुँदैमा यी सबै कुराहरू बिर्सियो भने, आफ्नै पार्टीको म्यानिफेस्टो बिग्रियो भने र सरकारमा गएपछि आत्मकेन्द्रित बन्न खोज्नुभयो भनेदेखि त्यो चाहिँ ठिक भएन। त्यसकारण इम्प्याथी भन्ने कुरा चाहिँ हुनु पर्यो। जनतालाई पनि यो सार्वभौम सत्ता जनता हुन् भन्ने हिसाबले रेस्पेक्ट गर्न सक्नु पर्यो। जनताहरूले पनि त्यस्तै किसिमको नेता अब चाहिँ 84मा चाहिँ छान्ला भन्ने चाहिँ मेरो चाहिँ ठुलो आशा छ। र पार्टीको होइन कि हाम्रो होइन कि राम्रो मान्छेलाई चाहिँ चुन्ने, चाहिँ निर्वाचन गर्ने, निर्वाचित गर्ने चाहिँ पद्धति चाहिँ हामीले अपनायौँ भने देश सुध्रन सकिन्छ, हाम्रै पालोमा नै सुध्रिन्छ भन्ने आशा गरेका छौँ। उहाँलाई यही कुरा चाहिँ म सल्लाह दिन चाहन्छु।
अरू केही थप लानु पर्ने छ कि अन्तिमतिर?
थप अब यो 2-3 वर्षमा जनताले चाहिँ अझै पनि अध्ययन गरोस् कि हामी कहाँ छौँ र हामी सुध्र्यौँ भनेदेखि देश सुध्रिन्छ भन्ने कुरा चाहिँ जनताले चाहिँ विचार गर्नु पर्यो। सबभन्दा पहिला अरू सुध्रिनलाई पहिला आफूबाटै सुध्र्यौँ र आफू नै रूपान्तरण हुँ भन्यो भनेदेखि भोलि नेताहरू पनि बाध्यता हुन्छ सुध्रिनको लागि। त्यसकारण स्वपरिवर्तन संसार परिवर्तन भन्छ। त्यसकारण स्वपरिवर्तन आफू रूपान्तरण भएपछि देश अवश्य रूपान्तरण हुन्छ। यसै चाहिँ मेरो चाहिँ सबैलाई अनुरोध छ।
हस्त, धन्यवाद समयको लागि।
धन्यवाद।